दामी रहेछ क्या ठाउँ त, बवाल लाग्यो मलाई त। ओहो, हेलो एभ्रिवान, के छ हालखबर? सन्चै छौ? यो चाहिँ कर्णालीको सानो पुल। भ्यू नै बवाल छ यहाँ त, हावा खतरा चल्दो रहेछ त। सरी। सो फाइनली हामी चाहिँ पुलमा आइसक्यौँ होइन, अनि अब चाहिँ जान्छौँ अगाडि। मान्छेको भिड चाहिँ धेरै छ, म रमाइलो भइरहेको छ। यता मान्छे आउँदैछन्। अब यता हो नि त, अब के भन्छ के भन्छ के भन्छ के होस्, राम्रो छ।
मान्छेहरू
हजुर।
फाइनली हाम्रो पछि पछि एउटा कुकुर पनि आएको छ भनेर।
ए कुकुरले हाम्रो साथ छोडेकै छैन, कहिले बाख्रा पछि लाग्छ, कहिले कुकुर पछि लाग्छ। My God, दामी छ यार। ठिक,
मान्छे हुन्छ र मान्छे
तपाईँहरूले सोचिरहनु भयो होला यो किन आयो भनेर। यो चाहिँ हाम्रो बाटो सिकाउन आइरहेको छ, यहाँ यता उता जानु भनेर पछि पछि ल्याइराखेको।
फाइनली हामी आइगयौँ।
हजुर नै अहिले नखेल्नु। हामी चाहिँ कर्णालीमा आइसक्यौँ। अब कर्णालीको पुलमा हाम्रो आगमन हुँदैछ। यहाँ भिड देख्न सक्नुहुन्छ, एकदम खतरा रहेछ। अनि पुल पनि राम्रो रहेछ। यो पुल लामो हो कि अग्लो हो नेपालको? बोल त, यसले पनि भ्लग बनाउँदैछ यसको।
तपाईँलाई म
ओ my God, कस्तो निलो छ यार, तर त भगवान् पौडी खेल्नुपर्छ क्या तल गएर। अगाडि पछाडि अहिले बोल खेल्नुपर्छ अहिले। के बोलौँ के बोल्नै आएन के र। कस्तो राम्रो देखिन्छ यार पछाडि फोटो सोटो खिच्नलाई। कस्तो डर मर्नु होइन, डर मर्नु रमाइलो। फोटो खिच्दै हुनुहुन्छ क्या? यो कर्णाली पुल चाहिँ राम्रो रहेछ। जो फर्स्ट टाइम आएको, यो मजा आयो, हेर्न मजा आयो। एकछिन घुमिन्छ, फोटो सोटो खिचिन्छ, त्यहाँदेखि गइन्छ। फेरि हामी चाहिँ आधा घन्टाको टाइम लिएर आएको क्या, अहिले गाडीमै जाने हो। उतादेखि गाडीले चाहिँ म तपाईँहरूलाई घुम्नको लागि आधा घन्टाको टाइम दिन्छु भनेर हामी चाहिँ घुम्न आएको। अब एकछिनमा जान्छ। सो हेर्न सक्नुहुन्छ, दामी छ, घुमघाम राम्रै भइरहेछ। कैलालीतिर आएर जे होस् दिदीको बिहे भएको हामीलाई फाइदा भयो। त्योभन्दा एक दुई अगाडि यहाँ मान्छेले हाम फालेको परेको ठाउँ चाहिँ यो यहाँनिरबाट हाम फालेको पनि बासिन्दाले यहाँको मान्छेहरूले भनिरहेको थिएँ। देख्न सक्नुहुन्छ। कर्णाली पुलमा आउनु मन त छ, चिसो लास्टै छ यार। ओहो आम्मा कस्तो उडाउँछु क्या यार, कस्तो मजा आइरहेको छ नि भाइ।
एकदम चिसो चिसो मौसम भइरहेछ, हावाले उडाउला जस्तो गरिरहेछ, यस्तै हो।
उडाउँछ यहाँ त, के गरे आउँछ आम्मा।
मान्छेहरू कसरी बस्छन् कि यार, बाह्रै मास चाहिँ चिसो हुन्छ होला यहाँ त, सुनिरहेको थिएँ हावा यस्तै चल्छ भनेर। त्यो देख्न सक्नुहुन्छ के छ क्या त्यहाँ गयोमा,
माछा उभिएको छ कि
त्यसले माछा खोजेर खाइरहेछ।
यसलाई के भन्छ चिने हो?
कर्णाली आउने सोच त थियो, छैन भयो। कर्णाली यसले चाहिँ यो पुरै यत्रो पुल हटाइदिएछ क्या। यसको खासमा खास विशेषता यही हो जस्तो लाग्छ क्या। अनि लामो पनि छ होइन, अब यस्तो राम्रो। बिस्तारै जानु आन्टी, बिस्तारै उडाउला फेरि हावाले। यस्तो बवाल हावा चल्छ नि गाई चाहिँ ठाउँमा। आम्मा सानोतिनो मान्छे त हिँड्न पनि सक्दैन होला क्या, पुरै उडाइदिन्छ। कस्तो कस्तो फिल भइरहेछ फर्स्ट टाइम आउँदा?
एकदम चिसो भइरहेछ फर्स्ट टाइम आउँदाखेरि। जोस रमाइलै छ, रमाइलो लागिरहेको छ।
राम्रो रमाइलो छ नि। ल ठिक छ।
सबैजना रमाइलो छ, जोस चिसो छ, तर चाहिँ चिसो छ गाइस, लास्ट चिसो छ। कोही आउनुहुन्छ भने तपाईँ तातो कपडा लगाएर चाहिँ आउनु सक्नुहुन्छ, त्यस्तो चाहिँ निमोनिया होला।
सब घुम्न आइरहेछन् होइन यता। यता पर चाहिँ हामी गएनौँ, ठिकै छ। अब चाहिँ यता फर्किन्छौँ फेरि, अब गाडी पनि भ्याउनु पऱ्यो होइन। हामी चाहिँ अब गाडीमा आएको। जस रमाइलो छ ठाउँ, आउनु होला, एकदम बवाल छ है। मलाई त लास्ट मन पऱ्यो। जस ठाउँ रमाइलो रहेछ, मान्छेहरू धेरै आउँदो रहेछ घुम्न, राम्रो छ। यस्तो यत्तिकै भयो नि हुन्छ नि। अब चाहिँ म तल जान्छु, एकछिन हात खुट्टा धोएर मुख धोएर आउँछु। यसमा चाहिँ कस्तो छ भन्दाखेरि हेर्दा हेर्दै चप्पलै छुटेर हालत खराब भएको छ, खाली खुट्टै हिँड्नु पर्यो। त्यस्तै हो।
त्यही हान्ने हो त।
सो हामी चाहिँ अब तल पानीमा जाँदैछौँ, पानीमा गएर हातमुख धुँदैछौँ होइन। यहाँको विशेषता चाहिँ के छ भन्दाखेरि यो पानीमा गएर नुहाउने, हात खुट्टा धुने, यताउति गर्ने भने आफूले गरेको पापहरू कटिन्छ भन्ने छ क्या। त्यही भएर अब जे भयो नि कट्ने कटोस्, नकट्ने नकटोस्, तर पनि नुहाउन त सकिन्न अहिले।
हामी यता जाने आउने गाडी
हातमुख चाहिँ धुन्छौँ हामी मजाले। पानी चाहिँ कति चिसो छ हेरौँ, नुहाउनु त सकिन्न अहिले, नुहाउने कपडा पनि छैन हामीसँग। हिँड्यो आउने हो।
हामी चाहिँ गाइस तल जान लागेको, पानी कस्तो छ, चिसो ठन्डा ठुलो जो छ कस्तो छ त्यसो चेक गर्नलाई जान लागेको। हेर्दै गर्नुहोस् कस्तो छ पानीको नतिजा, हामी तपाईँलाई सबै देखाउनेछौँ। र हामी अहिले चाहिँ तिनजना मात्र आएको छौँ, अरू चाहिँ कसै सामान लिन जानु भएको छ।
एकदम
लास्ट चिसो छ गाइस, ल लास्ट चिसो छ, मार्ला जस्तो बनाइसकेको छ। के गर्नु, यति यति तातो तातो हुडी लगाउँदा पनि लास्ट चिसो बनाइरहेको छ।
एकदम एकदम लास्ट चिसो छ यार यहाँ त।
आइदिनु होला तपाईँ,
यता घुम्न आउनु होला, तर तातो कपडा लाएर आउनु होला।
लगाएर आउनु तातो ब्ल्याङ्केट लिएर आउँदा पनि हुन्छ,
फलाङ्केट ल्याएर फरक पर्दैन।
ब्ल्याङ्केट लिएर आउँदा पनि ओरेर आउँदा पनि सक्यो।
जाऊँ न। हामी चाहिँ यहाँ सिँढीदेखि तल जाँदैछौँ। अब कस्तो ठाडै रहेछ अब। अब चाहिँ यहाँ गएर मुखसुख धोइन्छ। तिमीहरू बाबु यो चलाउने? म चाहिँ अब मुख धुन हात जाँदैछु। अब पापहरू कट्यो।
कस्तो छ पानी? कस्तो चिसो चाहिँ तातो छ? चिसो छ? ओ हो, केही छैन, धेरै वर्षपछि आयो नि त कर्णालीको चिसो पानी पनि मुख धोएर जाऊँ न, अनुभव कस्तो हुँदो रहेछ। जकेट नै भिज्यो त भाइतिर त।
अनि अच्छा अर्को दाइ पनि जानुभएको छ यता मुख धुन, धुनु मजाले। चिसो छ होइन, हात त अहिले कामै मोबाइलसँग त मिलेको छैन पुरै त। ल ठिक छ। सो फाइनली हामी चाहिँ अब मुखसुख धोएर हात गोड धोएर चाहिँ हामी निस्किसक्यौँ यहाँबाट। अब हामी चाहिँ माथि जान्छौँ अनि हामी चाहिँ अब सिधै गाडीमा जानुपर्ने हुन्छ। यहाँदेखि हाम्रो यात्रा चाहिँ सिधै बर्दिया हुन्छ, बर्दियादेखि चाहिँ म सिंह गाडी जान्छु त्यहाँदेखि। सो त्यही हो, पुरा भिडियो हेर्नु होला अनि साथ सपोर्ट गर्नु होला है त। यो पानी चाहिँ देख्न सक्नुहुन्छ सर्लक्क दामी छ ठुलो पानी। यहाँ बोर्ड पनि छ, बोर्ड चाहिँ नचढ्ने ढिलो भएको छ। यहाँ माथि पुल देख्न सक्नुहुन्छ सर्लक्क। सो यहाँ चाहिँ एकदम औँठी, चस्मा, माला सबै पाइँदो रहेछ।
गाडी यहीँबाट आउँछ के, गाडी बाटो छैन गाडीको।
किन्दै हुन्छ त्यति माला। यहाँजुले चस्मा ठिक छ, किन किन आम्मा दामी एकदम खतरा देखिरहेको छ।
कस्तो देखियो?
अनुमल के अरे फल्सा फल भन्ने। सो फाइनली हामी चाहिँ अब गाडीमा जाँदैछौँ होइन। मैले चाहिँ खानालाई कुरमुरे पनि किनिसकेँ अनि यता पनि किन्नु भएको छ दाईहरूले, के हुन्छ। सो त्यही हो, रमाइलो छ। त्यो सिधै बर्दिया भेटौँ है त। मैले यो एकदम पावर रहेछ भनेर मैले सोचेको थिएन कि मैले हल्लाइदिएको होइन। हल्लिन्छ कि नै पुल भन्दै त हल्लिन्छ होइन, हल्लिन्छ होइन। यो मैले हल्लाइदिएको यसरी एकदम बल। चक्करमा गाडी गइसक्यो। अब हामी हिँडेर जान्छ होला भाडा। सो बाहिर चाहिँ एउटा गाडी रोकिरहेको छ होइन, त्यो गाडी चाहिँ हो कि नै चाहिँ हो जस्तो लागिरहेको छ। अब भयो ठिकै छ, नभयो भने अब के गर्नु, त्यस्तै हो। सो कर्णाली पुलको पुरा भाग चाहिँ यहाँबाट मजाले देखिँदो रहेछ होइन, यही हो। सो गाइज होइन, हामी चाहिँ यहाँ अलपत्र पऱ्यौँ के भनौँ अब होइन। उतादेखि चाहिँ आधा घन्टा रोकिदिन्छु अनि त्यहाँदेखि कर्णाली पुल घुमेर अनि जाने भनिरहेको थियो ड्राइभरले। अनि अब ल ठिकै छ त भनेर भाडासाडा दिइसक्यौँ अनि ब्याग पनि त्यहीँमा सक्यो। अनि सो यहाँ घुम्दा घुम्दा अब हल्का ढिलो भयो, आधा घन्टा 35 मिनटसम्म भए आउँदो। अनि हामी गएर हेर्दाखेरि गाडी चाहिँ गइसकेको रहेछ। अनि अब अहिले अब यहीँ बस्नु पऱ्यो, न गाडी नम्बर थाहा छ न त्यसको मोबाइल नम्बर थाहा छ होइन। त्यत्तिकै अब बस्नु पऱ्यो, साँझसम्म यहीँ बस्ने हो। त्यहाँ अहिले नम्बर त मागेको छौँ के अरे, अब त्यो नम्बरमा कल लागेको छैन, गाडी नम्बर पनि थाहा भयो। तर अब त्यो गाडी चाहिँ साँझ फेरि फिर्ता आउँछ होला। अनि त्यसलाई चाहिँ अब अरू केही छैन, ब्याग र पैसा भाडा दिइसकेको छ, उता बर्दियासम्मको भाडा चाहिँ दिइसक्यौँ। अनि त्यही भएर गाह्रो भयो, नत्र त अर्को गाडी जानु हुन्थ्यो। त्यही हो, अहिले यहीँ अब लुम्बिनी प्रदेश मा तपाईँलाई हार्दिक स्वागत भने अब कर्णालीमै रोक्यौँ। अब हामी चाहिँ साँझसम्म हाम्रो यात्रा कर्णालीसम्मै हुन्छ। सो यही हो।
3 hours later.
So hello everyone, हामी चाहिँ अब चिसापानी चोक आइसक्यौँ भन। त्यहाँदेखिको समथिङ 3 घन्टाको यात्रा गरेर अनि अब यहाँदेखि हामी घर जान्छौँ, घर गएर बस्छौँ। अनि आजको भ्लग चाहिँ एकदम राम्रो छ होइन। एकछिन अब नास्ता खान जान्छौँ, त्यहाँदेखि बल्ल घर जान्छौँ। भ्लग इन्डिङ चाहिँ अलिक पछि गर्छु म है त।
सो हामीले चाहिँ अहिले चाउमिन खाँदैछौँ। अनि चाउमिन मैले आधा खाइसकेँ, पछि भ्लग बनाएको। दिदी चाहिँ भर्खर खाँदै हुनुहुन्छ, अनि उता चाहिँ भाउजूले खाँदै हुनुहुन्छ। यता आएर बसेको भए हुन्थ्यो त भाउजू। ठिक छ, त्यही बसेर खानु। अनि त्यो दाइले चाहिँ खाएर आइसक्यो, समोसा के खाएर आइसक्यो, चाउमिन चाहिँ नखाने अझै केही छैन। सो अब चाहिँ हामीले नास्ता सास्ता खाएर पुरै सकिसक्यौँ। अनि हामी चाहिँ अब घर जाँदैछौँ होइन। आजको भ्लग चाहिँ यस्तै भयो। सो पुरा भिडियो हेर्नु होला, साथ सपोर्ट गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही हो, कस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनु होला, अनि सब्सक्राइब गर्नु होला। Bye bye.